पहेँलो छुर्पीको रोटी ती पहेँलो देखिराख्नु भएको छ नि, खाँदा पनि एकदमै टेस्टी। आज म तपाईहरूलाई गाईको पनि होइन, भैँसीको पनि होइन, उच्च हिमाली भेगमा लेखमा चर्ने चौरी गाई, जसले चाहिँ जडीबुटी खाएर दुध दिने गर्छ र दुध यति टेस्टी हुन्छ, यति बाकुलो हुन्छ र त्यही दुधबाट चाहिँ छुर्पी यसरी बनाउन सकिन्छ। हाई एभ्रिवान, नमस्ते एन्ड welcome back to माइलाको भ्लग। आज चाहिँ फरक किसिमको भिडियो लिएर आएको छु। देख्दै हुनुहुन्छ पहेँलो छुर्पीको रोटी। यो चाहिँ चौरी को छुर्पी है। यस्तो खालको रोटी बन्दो रहेछ छुर्पी र यसलाई काटेपछि चाहिँ देख्नुहुनेछ यस्तो किसिमको चाहिँ छुर्पी बनाउन सकिँदो रहेछ। र आज मैले किन यो भिडियो बनाउँदैछु भन्दाखेरि धेरैजनाले छुर्पी त खानुभएको छ, तर छुर्पी कसरी बन्छ यहाँहरूलाई थाहा छैन। भिडियो हेर्नुहोस् है त। आदरणीय दर्शक महानुभावहरू, चौरी को छुर्पी खाँदाखेरि जति धेरै टेस्टी छ नि त्यति नै धेरै मेहनत गर्नुपर्छ र तरिकाहरू अपनाउनु पर्ने हुन्छ। पहिलो नम्बरमा हामीले सफा बाल्टीमा सफा गरेर चौरीको दुधलाई दुहुनु पर्ने हुन्छ। दुहिसकेको दुधलाई मजाले पकाउनु पर्छ। पकाइसकेपछि यसलाई पूर्ण रूपमा सेलाउनु पर्ने हुन्छ। पाकेको दुध सेलाउनको लागि कम्तीमा पनि 5 घन्टादेखि 6 घन्टासम्म समय लाग्न सक्छ। समय अनुसार र मौसम अनुसार, ठाउँ अनुसार दुध सेलाइहाल्छ। सेलाइसकेको दुध हेर्नुहोस् त, यति बाक्लो क्रिम लाग्छ, जसलाई चाहिँ गाउँले भाषामा तर भनिन्छ। अब यो सेलाइसकेको दुधलाई हामीले काठे टोलङमा लगाउँछौँ, जसलाई चाहिँ गाउँघरमा मोही पार्नको लागि काठदेखि निर्माण गरिएको एउटा मेसिन जस्तै प्रविधि हो। यसमा लाएपछि मजाले चलाउन थाल्छौँ, हल्लाउन थाल्छौँ, यसलाई मोही पारेको भनिन्छ। टोलङमा राखिएको एउटा पर्रा भनेर नाम दिएको छ। टोलङको पर्रालाई माथिदेखि तल गर्दै कम्तीमा पनि 10 देखि 15 मिनटसम्म चलाएपछि दुधमा रहेको क्रिमहरू घिउमा परिवर्तन हुन्छ। जब नौनी छुटिन्छ यस्तो किसिमको देखा पर्छ। हेर्नुहोस् त कति राम्रो, कस्तो कलरको चौरी को घिउ। अब यसलाई हामीले एउटा ठुलो भाँडामा खन्याउँछौँ। आदरणीय दर्शक महानुभावहरू, भिडियोमा देखिरहनु भएको छ सेलाएको दुधबाट मोही पारेर यसरी हामीले घिउ छुट्याइसकेका छौँ। घिउ छुट्याइसकेपछि हेर्नुहोस् त, आहा कति पहेँलो, हेर्दाखेरि नै टेस्टी, काँचै खाउँ खाउँ लाग्ने घिउ यसरी छुट्याइसकेको छ। अब यस घिउलाई बिस्तारै यसबाट छुटाउनु पर्छ, मोहीबाट छुटाउनु पर्छ। यसलाई बिस्तारै निचोर्दै हेर्नुहोस् त, हातमा पनि दलिँदैन, हातमा लिटीपिटी हुन्छ नि त गर्मी ठाउँमा, र अरू अरूको दुधबाट बनिएको घिउ चाहिँ हातभरि दलिन्छ भने चौरी को दुध हेर्नुहोस् त जति निचरे पनि हातमा पनि लाग्दैन, पहेँलो कलरको अनि कस्तो दह्रो खालको घिउ देखिहाल्नुभयो। अब यो घिउ त छुटाउनु पर्यो होइन, घिउलाई पनि सफा गर्नुपर्छ। पानी लगाउने, पानी लगाएपछि घिउलाई पनि मजाले धोएर राख्नुपर्छ, किनभने घिउ पनि एउटा स्वादिष्ट चिज हो र एकदमै मूल्यवान चिज हो। दुधबाट बनेको घिउ कसले पो नखाला र होइन, धेरै मानिसहरूले घिउ पनि मन पराउने गर्छ। यो त देखिहाल्नुभयो घिउ यसरी कसरी घिउ छुट्याइन्छ र कसरी सफा गरिन्छ भन्ने। तर आज हामी छुर्पी कसरी बनाइन्छ त भन्ने टपिकमा गइरहेका छौँ र यहाँहरूले पनि छुर्पी कसरी बन्दो रहेछ भन्ने हेर्नुभएको छ। अब यसलाई हामीले यसरी ठुलो बलिरहेको आगोमा पकाउँछौँ। पकाएको केही समयमा नै यो मजाले पाक्न सुरु हुन्छ, उम्लिन सुरु हुन्छ। उम्लिन सुरु भएपछि यसरी हामीले अमिलो चुक है, यो अमिलो चाहिँ कसरी बनाइयो त भन्ने कुरा एकछिनपछि भन्ने छु ल। यसरी हामीले यसलाई चाहिँ यो मोहीलाई तताएर, घिउ छुटाएको मोहीलाई तताएर चाहिँ हामीले यसलाई अमिलो चुक लगाइदिन्छौँ। अमिलो चुक लगाएपछि यो बिस्तारै बिस्तारै फाट्न सुरु हुन्छ। हेर्नुहोस् त, अब यसलाई जति अमिलो यो, यसलाई चाहिँ गाउँले भाषामा छुकुपानी भनिन्छ, अन्य क्षेत्रहरूमा अर्कै नामले पनि चिनिन्छ होला। यो चाहिँ छुर्पीकै रसबाट चाहिँ अमिलो चिज बनाएको हो है, अमिलो चुक। यसलाई लाएर बेसरी चलाउँछौँ। अब यो पाकिसकेको दुधमा यसरी हामीले यो अमिलो चुक लगाएपछि यसरी छोक्रै छोक्रा बन्छ, जसलाई चाहिँ छुर्पी भनिन्छ। अब यसको हेर्नुहोस् त रस, अघि जस्तो अमिलो लायो नि, फाटेपछि रस बन्यो होइन, छोक्रा छुटेपछि चाहिँ रस बन्यो। जब यहाँ अमिलो लाएपछि फाट्यो, फाटेर छोक्रा बन्यो, तर एकातिर रस आउँछ भने त्यो चाहिँ अमिलो चुक बन्छ। त्यही नै हो छुर्पी बनाउने। अब यसलाई हामीले पाकिसकेपछि उचाल्छौँ। उचालेपछि अब यसलाई हामीले तार्नु पर्यो। अब छोक्रा अलग गरिन्छ यसलाई र मजाले यसको पानी तारिन्छ। हेर्नुहोस् है, यसरी हामीले विभिन्न माध्यमबाट यसको छोक्रालाई हामीले अलग्गै तार्न सक्छौँ। हामीले चाहिँ एउटा ठुलो बोरा प्रयोग गऱ्यौँ। अब यो चट्टी जुन चाहिँ एउटा यो के भन्छ सनपाटको बोरा जस्तो यसबाट बनेको हुन्छ एउटा चट्टी, यो सानो सानो गरेर बुनेको यो रुमाल चट्टी छुर्पीको लागि है। अब यसमा हामीले प्याक गर्छौँ। प्याक गरेपछि चाहिँ यसलाई एउटा काठको फल्याकमा राखिदिने। काठको फल्याकमा राखिदिएपछि यसलाई छुर्पीको आकार त चारपाटे हुन्छ हैन, अनि चारपाटे आकार बनाउनको लागि यो रुमाललाई मजाले पटाउनु पर्ने हुन्छ चारै सुरबाट। दुईपट्टिको फर्काइसक्यौँ, देख्दै हुनुहुन्छ। चारै सुरबाट रुमाललाई पटाएपछि अब यसलाई हेर्नुहोस् है, तपाईँले छुर्पी खानुहुन्छ नि, तर बनाउनको लागि यति गाह्रो छ। अब यसलाई क्याच कि क्याच क्याच कि क्याच हान्नुपर्छ, रेस्लिङ खेले जस्तो है, अलिकति रमाइलो पनि हुन्छ हैन। क्याच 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 क्याच, यसलाई मजाले हिर्काउने, चारै सुरमा चारैतिर किच्याउने। अब यहाँ एउटा देख्दै हुनुहुन्छ मेसिन, जग पनि भनिन्छ, मेसिन पनि भनिन्छ। एउटा जगमा चाहिँ कस्तो तागत हुन्छ, कस्तो बल हुन्छ, कस्तो ऊर्जा हुन्छ हैन। अब यो हामीले मेसिनमा लगाएर यसरी हामीले राख्छौँ, मिलाएर राख्छौँ है। हेर्दै जानुहोस् है। यसो गरेपछि यहाँ तलदेखि राखिसकेपछि माथिदेखि एउटा फेरि काठको फल्याक राखिदिन्छौँ। त्यसपछि माथिबाट चाहिँ मेसिनलाई घुमाएर बिस्तारै छुर्पीलाई कस्ने काम हुन्छ। तलतिर चेप्टिन थाल्छ, रस चुइन थाल्छ। तपाईँले देखिरहनु भएको छ नि, माथितिर जति घुमायो तल कसिएको कसिएकै छ हैन। अनि त्यसै गरेर रस पनि चुइरहेको छ, एकदमै टाइट भइरहेको छ। यसरी नै छुर्पीलाई चाहिँ चेप्टाइन्छ, देखिरहनु भएको छ दृश्यमा। अब यो छुर्पी यसरी राखेर यसलाई पूर्ण रूपमा सिधा गरेर राख्नुपर्छ। फेरि एकपाटि यहाँ फुलिएको हुन्छ, एकपाटि चाहिँ सानो हुनसक्छ हैन। त्यसले गर्दाखेरि पूर्ण रूपमा चारैतिर चारौँ तरफ चाहिँ बराबर पारेर चाहिँ यसलाई कस्नुपर्ने हुन्छ। अब कसिसकेपछि वरिपरि चेक गर्नुपर्छ टाइट भयो भएन भनेर हैन। अब यो पूर्ण रूपमा छुर्पी भइसक्यो, अब यसलाई राखिदिने है त। राखिसकेपछि कम्तीमा पनि 5 घन्टा अथवा 6 घन्टापछि कस्तो बन्छ हेर्नुहोस् है। फाइनली गाइज, अहिले हामीले 7 घन्टापछि मात्र यसलाई खोल्दैछौँ। 7 घन्टापछि यस्तो भएको छ, दह्रो छ, हेर्नुहोस् है। अब यसलाई उक्काउनु पर्ने हुन्छ, जुन रुमालमा प्याक गरेर चेप्टाइएको थियो। अब यो रुमाल यस्तो चाम्रो गरी चाहिँ टालिएको छ हैन, छुर्पी पनि दह्रो भएको छ, देख्दै हुनुहुन्छ। अब यसलाई खोलिसकेपछि कस्तो चाहिँ हुन्छ त छुर्पी, जुन तपाईँलाई मैले देखाइरहेको थिएँ सुरुमा नै छुर्पीको रोटी है। यो चाहिँ छुर्पीको रोटी हो, हेर्नुहोस् त, यस्तो खालको निक्लियो। 7 घन्टापछि चाहिँ यस्तो खालको छुर्पी निक्लिन सफल भयो। अब यसलाई टक्क काटेपछि चाहिँ छुर्पी बन्छ है त। ल त आदरणीय दर्शक महानुभावहरू, आजको यस भिडियोबाट यहाँहरूले सम्पूर्ण जानकारी पाइहाल्नुभयो कि चौरीको दुधबाट छुर्पी कसरी बन्दो रहेछ त। भिडियोलाई पक्कै पनि यहाँहरूले मन पराउनु भएको छ। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि माइलाको भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आजै च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर पनि अल नोटिफिकेसन घन्टी पनि अन गरिदिनु होला भन्न चाहे, किनभने माइलाले चाहिँ सधैँ यस्तै खालको अर्ग्यानिक भ्लगहरू ल्याउनेछ र मैले भिडियो अपलोड गर्दा सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन पाउनुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।